आफू पढेको छैन अनि त्यही कारणले गर्दा त्यस्तो भनेको होला। प्राइम मिनिस्टर जस्तो मान्छेले त्यसरी बोल्नु हुँदैन। त्यो भएर के हो, दिमाग के भयो, अब मुख्य पदमा कार्यकारी पदमा बस्ने प्राइम मिनिस्टर जस्तो मान्छेले त्यसरी बोल्नु हुँदैन। अब के खाएर बोलेको, के गरेर बोलेको थाहा भएन। आफू नपरे पछाडि त्यस्तै भन्ने हो क्या, आफू पढेको छैन अनि त्यही कारणले गर्दा त्यस्तो भनेको होला। सुहाउँदैन उहाँलाई भन्नलाई। नपढेको मान्छे देश चलाउन सक्छ त? आफू चाहिँ चलाउने अनि सरकारी विद्यालयमा नपढेको भन्न र भन्न मिल्छ? सबैको योग्यता दिएर त्यसैको सरकारी निकायले चाहिँ नियुक्ति दिने योग्यताको आधारमा, योग्यता नभइकन नियुक्ति दिएको हुन्छ र? त्यो भएर के हो, दिमाग के भयो, अब हामी कुन शब्दले भनौँ उहाँलाई है, हाम्रो आफ्नै कार्यकारी प्रमुख हो होइन, नपढिकन यो सेवा आयोग दिन पाउँदैन। कम्तीमा पुरानो समयमा भन्यो भने एसएलसी गरेकै हुनुपर्छ। अझ अहिले 11-12 पासलाई मात्रै नियुक्ति दिन मिल्छ। अब कहाँबाटले के सुरमा के गरेर भनेको हो भन्न सकिँदैन। त्यही भएर उहाँ नै जान्नु त्यो कुरा।